यो फ्युनरल सेवामा हाम्रो रेभरेन्ड पास्टर केम राईज्यूको फ्युनरल सेवामा उपस्थित आदरणीय पास्टर लगायत सम्पूर्ण मण्डली परिवारलाई ख्रिस्टियनहरूलाई जय मसीह। हुन्छ, आउनुहोस् हामी सुरुको प्रार्थना गरेर आजको यो फ्युनरल सेवालाई अगाडि बढाउँछौँ। हामीहरूको महान जीवित परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई विशेष गरी यो समय हामी हाम्रो आदरणीय रेभरेन्ड पास्टर केम राईज्यूलाई हामी उहाँ आज विशेष गरी उहाँको फ्युनरल सेवामा हामी एकदमै दुखित भएर यो दुःख गरेका छौँ प्रभु। र हामी विशेष गरी यो समय साँच्चीकै प्रभु हामी तपाईँ परमेश्वरमा जुन आफ्नो छोरा रेभरेन्ड पास्टर केम राईज्यूलाई आफ्नो स्वर्गीय घरमा तपाईँ परमेश्वरले उठाइ लगिनु भएको छ र आज उहाँको विशेष गरी यो फ्युनरल सेवा यस पवित्र भवनभित्र हुँदैछ। तपाईँ परमेश्वरमा हामी प्रार्थना गर्दछौँ, आजको यो फ्युनरल सर्भिस एकदमै राम्रो प्रकारले सुरुदेखि जति बेरसम्म हामी यहाँ रहन्छौँ तपाईँ परमेश्वर स्वयं भइकन हामीले गर्नुपर्ने हरेक कुराहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। विशेष गरी आज हामी यो सेवामा हामी तपाईँको जीवित वचनहरू सुन्छौँ र विशेष गरी हामी रेभरेन्ड पास्टर केम राईज्यूको हामी उहाँले यो संसारमा हुँदा उहाँले गर्नुभएको कामहरूलाई पनि हामी उहाँको जीवनीलाई पनि हामी सुन्नेछौँ। आज साँच्चीकै उहाँ हाम्रो माझमा हुनुहुन्न, तर उहाँले गर्नुभएको परमेश्वरको उदेकको कामहरू आज हाम्रो अगाडि एकदमै झलझल्की रूपमा सम्झना आइराखेको छ। यी कुराहरू आज हामी स्मरण गर्ने होइन, तर यो एउटा हाम्रो लागि एउटा प्रेरणाको स्रोत भएको छ। आज त्यो कुराहरू हामी यो समय एकदमै हामी अनुभव गरिराखेका छौँ। प्रभु तपाईँ परमेश्वरले हामीलाई आजको यो सेवामा तपाईँ परमेश्वर स्वयं भइकन हामी प्रत्येकलाई सहायता मद्दत गर्नुहोस्, हामी प्रार्थना गर्दछौँ। र यो सेवामा हामी जति पनि कुराहरू गर्छौँ प्रभु, सबैमा तपाईँ परमेश्वरको अगुवाई हामी खोज्दछौँ। तपाईँ परमेश्वरले नै हामीलाई अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस्। र आजको यो फ्युनरल सेवा सबै आशिषमय भएको होस् भनिकन बिन्ती प्रार्थना र आशिष माग्दछौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा। आमेन। हुन्छ, धन्यवाद सबैजना। फेरि पनि जय मसीह।
हुन्छ, यो समय हामी ढिलो नगरिकन अब यो समय हामी बाइबल पाठ हामी गर्नेछौँ र बाइबल पाठको जिम्मेवारी पनि मैले आज पास्टर बाबुलाई नै मैले सुम्पेको छु र म उहाँलाई नै यो समय दिँदैछु।
हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह। सायद हामीसँग समय एकदमै अभाव छ, हामी एकदमै भरिको त्यो दौडिराखेका छ र साथसाथ हामी पनि दौड्नुपर्ने हुन्छ। त्यसकारण पास्टर बाबुले आजको सञ्चालक आदरणीय पास्टर बाबुले मलाई फेरि पनि समय दिनुभएको छ र म तपाईँहरूको माझमा बाइबल खण्ड चाहिँ पठन गर्न गइरहेको छु। उपदेशक 3:20 र 21 हामी पठन गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, यो मेरो नेपाल बाइबल सोसाइटीले प्रिन्ट गरेको बाइबल रहेछ। तपाईँहरूको बेङ्गलोरसँग यो अलिकति फरक पनि पर्न जान्छ। यहाँ यसरी लेखिएको छ मेरोमा, सबै एउटै ठाउँमा जान्छन् किनभने सबै धुलोबाट आएका हुन् र सबै धुलोमा फर्किजान्छन्। 21, मानिसको आत्मा चाहिँ उँभोतिर र पशुको तल माटोमा जान्छ भनी कसले जान्दछ र? आमेन। हुन्छ, धन्यवाद। बाँकी रहन्छ फेरि हामी म चाहिँ सञ्चालकज्यूलाई नै दिन चाहन्छु। हुन्छ सर, सबैजनालाई फेरि पनि जय मसीह भन्न चाहन्छु।
हुन्छ, पास्टर बाबुलाई धन्यवाद दिँदै अब यो समय हामी विशेष गरिकन हाम्रो आदरणीय पास्टर बाबुको जीवन विवरण उहाँको हामी सुन्नेछौँ। उहाँले प्रभुको काम कस्तो प्रकारले सुरुवात गर्नुभयो अनि कहाँसम्म पुर्याउनु भयो भन्ने विषयमा हामी केही समय उहाँले गर्नुभएको कामको विषयमा हामी सुन्छौँ। र म यो समय हाम्रो आदरणीय पास्टर नरेश राईज्यूलाई म यो समय दिँदछु।
उपस्थित हुनुहुने हाम्रो आदरणीय गुरुबाबुहरू, पास्टर बाबुहरू, एल्डर बाबुहरू, डिकन्सहरू अनि आफन्त परिवारहरू, मण्डली अनि विभिन्न मण्डलीबाट आउनुभएका, साथै उहाँलाई चिन्नुहुने प्रियजनहरू जति पनि आउनुभएको छ, तपाईँहरू सबैलाई एक मुसमा म जय मसीह नमस्कार भन्न चाहन्छु। यहाँनिर आज हाम्रो चर्चको त अब फाउन्डर, मेरो मेन्टर, मेरो गुरु अनि तपाईँको जनाको आफन्त हुनुहुन्छ, बाउ हुनुहुन्छ, उहाँ हाम्रो बिचमा आज परमेश्वरले बिचबाट उहाँले लानुभएको छ र उहाँको बारेमा भन्नु चाहिँ म त्यति योग्यको जस्तो लाग्दैन, किनभनेदेखिलाई उहाँले प्रभुको सेवकाई जति गर्नुभयो त्यो मेरो एजभन्दा, मेरो उमेरभन्दा ज्यादा उहाँले गर्नुभएको छ। तर यहाँ हाम्रो काउन्सिलबाट मलाई केही शब्दहरू पास्टर बाबुको बारेमा बताइदिनु भनेर भन्नुभएको कारणले गर्दाखेरि र आज म यहाँनिर छौँ। हामी सबैजना शोक गरिरहेको छौँ, तर आशाविहीन चाहिँ छैनौँ, किनकि परमेश्वरले उहाँको समयमा जे गर्नुहुन्छ त्यो असल गर्नुहुन्छ, हामी बुझ्दैनौँ। अनि उहाँ आफैले भन्नुभएको छ, म नै पुनरुत्थान र जीवन हो, मलाई विश्वास गर्ने मरे भने पनि बाँच्नेछ। र आज हाम्रो पास्टर बाबु है प्रभुको साथमा हुनुहुन्छ। अझै दुःख लाग्दो चाहिँ केही महिना अघि मात्र, सायद 4-5 हप्ता मात्रै भएको थियो, त्यति बेला उहाँले आफ्नो प्रिय श्रीमती हाम्रो पास्टर यामालाई प्रभुले उठाउनुभयो। अनि सबै कुरो प्रभुले जान्नुहुन्छ। उहाँलाई यो संसारमा अलिक कठिन थियो, तरै पनि मण्डली परिवार सबैले भेटे अनि समय दिए। तर प्रभुले उहाँको समयमा उठाउनुहुन्छ, त्यो हामीलाई जब प्रभुले लानुहुन्छ हामी नाइ भन्न सक्दैनौँ। र प्रिय हो, परमेश्वरबाट पठाएको एकजना मानिस थियो, त्यो रेभरेन्ड केएम राई, जसको नाम रेभरेन्ड केएम राई थियो। भन्नमा कतै आपत्ति छैन जस्तो लाग्छ मलाई, किनभनेदेखि यो पाउँछौँ, मैले भन्दैछु बप्तिस्मा दिने यूहन्नाको सन्दर्भमा, यूहन्ना 1:26 लेखेको छ। र उहाँलाई म जब हेर्छु भनेदेखि उहाँको सम्पूर्ण जीवन एकै मुसमा भन्नु हो भनेदेखि ठ्याक्कै बप्तिस्मा दिने यूहन्नासँग मिल्दो जुल्दो छ। यो मैले अनुभव गरेको मेरो करिबन तपाईँको 30-32 वर्ष प्रभुसँगको यात्रामा अनि उहाँसँगको बिताएको क्षणहरूमा सम्झिँदाखेरि जसरी बप्तिस्मा दिनेले आफ्नो कम्फोर्ट, आफ्नो सुविधा, आफ्नो आयस आराम खोज्नु भएन, उहाँको एउटै थियो कि प्रभु येशू ख्रीष्टको बाटो चिनाउन, तयारी गर्न। हाम्रो गुरु बाबुले, हाम्रो पास्टर बाबुले पनि त्यही कुरा गर्नलाई कति पनि कसरत हुनु भएन। हामी सबैलाई थाहा छ उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो। मैले भन्नुपर्दा आज सुसमाचार प्रचार गर्नु चाहिँ उहाँको मोटो थियो। जहिले सुके पनि जबदेखि मैले उहाँलाई चिनेँ, सुसमाचार प्रचार गर्नुपर्छ। यो स्वर्गदूतले पनि नपाएको मौका हामीलाई दिनुभएको छ भनेर भन्नुहुन्थ्यो। अनि उहाँ चाहिँ सुसमाचार नसुनाइकन त्यसै बस्नु नसक्ने मान्छे हो। जति सुसमाचार सुनाउँदाखेरि उहाँलाई आनन्द लाग्थ्यो नि, आउँथ्यो नि, अरू कुनै कुरोले दिँदैन थियो।
संसारको लोकप्रियता उहाँले खोज्नु भएन, संसारको नमस्कार पनि खोज्नु भएन। प्रायः उहाँलाई चिन्दैन पनि थियो होला यहाँ बाहेक। उहाँले त्यो सबै खोज्नु भएन। तर उहाँले एउटै कुरो, उहाँ एउटै कुरो पछि लाग्नुभयो, त्यो चाहिँ हो मैले सुसमाचार सुनाउनु पर्छ। यानि केही दिन अघि, 9 दिन अघि रहेछ, 3 तारिक हामीले उहाँलाई भेट्यौँ। त्यति बेला पनि उहाँ यति हुनुहुन्थ्यो र पनि उहाँले चिन्नुभयो हामीलाई अनि भन्नुभयो मैले सुसमाचार प्रचार गर्नुपर्छ, सुसमाचार प्रचार गर्नुपर्छ। त्यस्तो अवस्थामा पनि। अनि मैले भने होइन पास्टर बाबु, तपाईँले गर्नुभयो, प्रचार गर्नुभयो, अब हामी छौँ नि तपाईँको पछि, हामी पनि गर्छौँ नि। त्यति साह्रो क्या प्रचार गर्नुमा चाहिँ उहाँको कसरी हुन्छ, कुन प्रकार हुन्छ, सुसमाचार चाहिँ हामीले प्रचार गर्नुपर्छ। उहाँ जहाँ पनि गए उहाँले एउटै काम गरे, येशू ख्रिस्टलाई प्रचार गर्नुभयो। मान्छेले सुनोस् या नसुनोस्, मान्छेले राम्रो भन्नुहोस् या नभन्नुहोस्, जुनै पनि परिस्थितिमा, रात होस् दिन होस्, मलाई लाग्छ नेपालमा जब हामी काम राति 12 बजे पनि सुसमाचार नै सुनाइरहेको थियो। तल पल्लो घर, पल्लो घर, माथिल्लो घर, तल्लो घर, कहिले चाहिँ यसलाई निस्किन्छ र हामी यसलाई हामीहरू हानि गरौँ भन्दाखेरि पनि उहाँले सुसमाचारै प्रचार गरिरहनु भयो। हरेक अवस्थामा, हरेक परिस्थितिमा उहाँले प्रचार गर्नुहुन्थ्यो, किनकि उहाँलाई विश्वास थियो कि सुसमाचार नै एउटा माध्यम हो जसद्वारा आज हामी उद्धार अनि मुक्ति पाउँछौँ। मेरो जीवनमा त अब मैले त्यो भन्नु सक्दिनँ, अहिले समयको अभाव हुन्छ, कति ठुलो काम गर्नुभएको छ। उहाँको जीवनको बारेमा अनि उहाँको बाबाको बारेमा भन्दाखेरि अब अहिले अलिक समय यो भयो, यस कारणले गर्दाखेरि म डेट मलाई थाहा छैन। क्रिसमस जसरी 25 डिसेम्बर भन्छ नि, 25 डिसेम्बरको अहिले पुरा तर्क वितर्क गर्छ। हामी चाहिँ 25 डिसेम्बर, 25 डिसेम्बरलाई मान्यता दिँदैनौँ, तर त्यस दिनमा घटेको घटना येशू ख्रिस्टलाई चिन्नु अनि चिनाउन, अनि येशू ख्रिस्ट यो संसारमा आउनुभएको कुरामा जति हामी खुसी छौँ त्यस्तै नै आज मलाई लाग्छ है पास्टर बाउ, किनकि म प्रभुमा आउनुभन्दा अगाडि नै उहाँ हुनुहुन्थ्यो, धेरै साल अगाडि, लगभग अहिले आज हेर्दाखेरि उहाँ 87 इयर्स हुनुभएको रहेछ। अनि उहाँलाई बप्तिस्मा दिने रेभरेन्ड एमटी मोलमो प्रभु पास्टर उहाँले दिनुभएको भनेर मलाई भन्नुहुन्थ्यो। त्यसको बादमा उहाँ सेवाकाईमा निस्किनुभयो अनि उहाँले धेरैवटा जग्गामा सेवाकाई गर्नुभयो। उहाँले कम्पाउन्डर ट्रेनिङ लिनुभयो डाक्टर बेक्सनको यसमा अन्डरमा कालिम्पोङमा भनेर भन्नुहुन्थ्यो। अनि उहाँले मिरिक बाइबल स्कुलमा पनि पढ्नुभयो, 60s कुरा थियो तपाईँको। अनि उहाँले प्रभुकै काम गर्दै भुटानमा पनि नेपालमा पनि त्यति बेला पनि अनि प्रचार गर्नु जानुभयो। अनि उहाँसँग उहाँको मित्रहरू हुनुहुन्छ, हाम्रो यहाँ आदरणीय पास्टर गुरुबा हुनुहुन्छ, पास्टर एमएच सुब्बाज्यू, पास्टर तिङ्गुसँग, पास्टर कर्ताज्यूसँग, धेरैजनासँग एल्डर्सहरूलाई सँग उहाँले काम गर्नुभयो। भुटानमा जेलमा पनि पढ्नुभयो, भुटानमा मात्रै होइन नेपालमा पनि जेलमा पढ्नुभयो। नेपालमा चाहिँ एउटा दिदीसँग काम गर्नुभयो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, एउटा कुइरेनी थियो अरे उहाँसँग। अनि त्यति बेला चाहिँ ट्र्याक्सहरू बोकेर जानु पर्थ्यो, बेच्नु पर्थ्यो है। त्यति बेला अहिले जस्तो सुविधा थिएन, बाटोघाटोमा अप्ठ्यारो थियो, तर पनि उहाँले अनि नेपालमा पनि पक्राउ पर्नुभयो। तर उहाँ कहिले पनि दुखित हुनु भएन क्या, उहाँ कहिले पनि दुखित हुनु भएन। उहाँले मलाई धेरै कुरा भन्नुभएको थियो। अनि धरानमा उहाँले काम गर्नुहुँदाखेरि अहिले धरानको जुन चाहिँ मण्डली छ, पहिला चर्च, त्यहाँको एकजना त्यो स्थापना गराउनुको लागि एकजना उहाँ पनि हुनुहुन्थ्यो भन्ने कुराहरू। यहाँ माथि तपाईँको चिसाङमा अस्ति यहाँ एल्डर सोनमज्यूले पनि भन्दै हुनुहुन्थ्यो, चिसाङको चर्चमा पनि उहाँको हात छ।
अनि यस्ता धेरैवटा जग्गामा उहाँको हात छ, उहाँको धेरै काम गर्नुभएको छ। गोरुबथानमा जग्गा जग्गामा यहाँ पनि काम गर्नुभयो। त्यसै गरी पहिला उहाँ EHCCमा काम गर्नुभयो, बिचमा PFCमा यहाँ पास्टर भोकेशमा उहाँले ब्याप्टिजम र प्रेसबिटेरियन फ्री चर्च जलढकाको फर्स्ट चर्च पास्टर भएर काम गर्नुभयो। यसरी धेरै उहाँले काम गर्नुभयो खालि सुसमाचार प्रचारमा। अनि त्यति बेला चाहिँ तपाईँको 91मा चाहिँ हामी पनि कामबाट निस्किनु पर्यो। तबदेखि नै उहाँले माथिबाट आएर यो बेथल इङ्ग्लिस स्कुल सुरु गर्नुभयो। अनि उहाँले भन्नुभएको थियो, बेथल इङ्ग्लिस स्कुल मैले सुरु गरेको चाहिँ प्रचार गर्न, मण्डली खडा गर्न, यही स्कुलद्वारा म प्रचार गर्छु अनि मण्डली खडा गर्छु। हुन पनि त्यस्तै नै भयो। हामी धेरैजना हाम्रो यहाँ बिचमा हुनुहुन्न, भुटानबाट आउनुभने दाजु हुनुहुन्छ, किबे दाजु परिवार, म परिवार, अन्य गणेश सर अहिले यहाँ छैन। यो स्कुलद्वारा नै प्रभुमा आएको हो। अनि यसरी उहाँले काम गर्दै आउनुभयो। अनि तपाईँको नेपालमा उहाँले ज्यादा काम गर्नुभयो। नेपालमा फलस्वरूप उहाँले काम गर्नुभयो भएन भन्ने कुरा हाम्रो बिचमा धेरैजना पास्टर बाबुहरू, अगुवाजनहरू, गुरुजनहरू आउनुभएको छ। उहाँ प्रभु एकदमै तपाईँको डक्ट्रिनमा कडा, उहाँ चाहिँ प्रेसबिटेरियन हुनुहुन्थ्यो। अनि प्रेसबिटेरियनमा एकदमै कडा, सिद्धान्तमा एकदमै अटिक हुनुहुने। बाहिरमा सबैजना मिल्थ्यो, तर चर्चभित्र उहाँ प्रेसबिटेरियन एकदम कडा हुनुहुन्थ्यो।
त्यहाँ छजना मात्रै बसेको छ, बिचमा खाली जस्तो लागेको छ। त्यहाँ लिएर जानु त एकजनालाई।
उहाँले जहिले पनि हामीलाई अनुशासनको कुरा गर्नुहुन्थ्यो।
ऊ त्यहाँ के छजना मात्रै छ, बिचमा खाली जस्तो लागिरहेको छ। एकजना लिएर जानु त फेरि।
चर्चभित्र बस्दाखेरि प्रेसबिटेरियन कसरी बस्छ, कसरी आराधना गर्नुपर्छ, उहाँले त्यो कुराहरू सिकाउनुहुन्थ्यो। उहाँ जब त्यहाँबाट स्थितिवश हामीहरूले तपाईँको 2000मा हिमाली प्रेसबिटेरियन चर्च सुरु गर्न पर्यो, गऱ्यौँ।
त्यसको अगाडि जानुहोस्।
अनि त्यसको बादमा तपाईँको काम हाम्रो नेपालमै बढेर गयो। नेपालमा तपाईँको तराईमा होस् या पहाडमा होस्, धेरैवटा जग्गामा। अनि मेरो व्यक्तिगत मामा पनि पर्छ, म मामा भानिस हुन्थ्यो। हामीले धेरै त्यति बेला हामीहरूले गरेको जग्गाहरू सोच्दाखेरि अचम्म लाग्छ म आफैलाई। अनि हामी यहाँबाट जान्थ्यौँ, भानिस भोलि नेपाल आएर बसेको भन्दा फेरि नेपाल, यति साह्रो उहाँ त्यो आतुरीमा क्या तपाईँको। अनि म कोही कोही बेला सम्झिन्थेँ, अरे किन यति साह्रो प्रचारै गर्छ घरमा, घरको परिवारलाई पनि धन्यवाद दिनुपर्छ। वास्तवमा माइजू उहाँबाट अघि जानुभयो, उहाँ पनि हरेक सफल व्यक्तिको पुरुषको पछाडि स्त्रीको हात हुन्छ भन्छ। उहाँ यो पदमा पुग्नु यति साह्रो प्रभुको सेवा गर्नु, अनि चाहिँ त्यो चाहिँ माइजूलाई पनि श्रेय जान्छ। माइजू एकदमै तपाईँको बेसी नबोल्ने, एकदमै उहाँ बाहिर हुँदाखेरि प्रार्थना गर्ने, मण्डलीमा काम गर्ने। उहाँले कहिले पनि नजा एउटै प्रश्न पनि गर्नुहुन्न थियो पास्टर बाबालाई, पास्टर म जान्छु चुपचाप सबै। अन्त म बेला बेला भन्थेँ, अन्त होइन गरिहाल्छ भानिस, अब हामीहरू गइहाल्थ्यौँ। अनि म पनि त्यस्तै, मैले पनि के पनि सोचिनँ है। तर सबै स्त्रीहरू पास्टरनी आमा जस्तो चाहिँ हुँदैन। त्यसले गर्दाखेरि तपाईँको यति साह्रो उहाँ सेवकाईमा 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 है, यसले गर्दा एकदमै। अनि उहाँको अर्को चाहिँ के थियो भने चाहिँ उहाँले सधैँ भन्नुहुन्थ्यो, सित्थैमा पायौँ सित्थैमा दिनुपर्छ। हामी हामीले यस्तो काम गर्नुपर्छ कि हामीले लिनु पनि छैन दिनु पनि छैन। अनि उहाँ एकदमै हार्डवर्किङ। अब संसारको काम त हाम्रो यस्तो गर्नुहुन्थ्यो अरे, यस्तो गर्नुहुन्थ्यो। प्रभुको काम त मैले देखेँ, अनुचिबारीमा हुँदाखेरिको कामहरू हाम्रो भाइ लाखमान यहीँ हुन्छ, यहीँ मण्डलीमा छ, यो क्या सक्छ हौ पास्टर त, बाप्रे भन्ने त्यस्तो कुरो हुँदाखेरि पनि यति साह्रो हार्डवर्क गर्ने क्या तपाईँको एकदमै। अनि त्यसै कारण अन्तिमसम्म फिट पनि हुनुहुन्थ्यो र सायद दुई खेप कि मलाई लाग्छ अलिक साह्रो हुनुभयो बिचमा, तर पनि प्रभुले आइदिनु भयो। अनि आजसम्म उहाँले काम गर्छौँ, हामी त भ्याउँदैनौँ, रातमा भाइ कस्तो काम गर्ने उनीहरू त पुरा छोडिदियो अरे क्या, यस्तो काम गरेर। अनि आफै काम गरेर आफै कमाएर मानिस काम आफैले कमाउनुपर्छ, आफूले काम गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि उहाँले कहिले पनि बाहिरको सपोर्टको आशा गर्नु भएन। उहाँ आफैले काम गर्नुहुन्थ्यो, कमाउनुहुन्थ्यो, लिनुहुन्थ्यो, जानुहुन्थ्यो। अनि सेवकाईमा उहाँले सबै कुरो लगानी गर्नुहुन्थ्यो सेवकाईमा। र यस्तो यस्तो जग्गामा हामी नेपालमा गएको छौँ। अब त्यो सबै भनेर भन्नु सक्दैन, तर एउटा दुईवटा चाहिँ, एउटा चाहिँ मलाई के भन्नु लागेको छ भने चाहिँ पास्टर हुनुहुन्छ अहिले गुरन चौधरी, पास्टर गुरन चौधरी हुनुहुन्छ, अहिले आशिष प्रेग्नेन्ट चर्चको पास्टर हुनुहुन्छ मौलीमा जङ्गल भन्ने जग्गामा। त्यसको वरिपरि डल्लै हामी गएको। अनि तपाईँको उहाँको बाउ चाहिँ साधु, कहिले पनि क्रिस्चियन हुन नचाहेको, तर पास्टर भएपछि जाँदा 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 एक दिन त यति साह्रो यो लास्टमा उहाँले घुँडा टेक्नु भयो। साधु जस्तोले पनि आमा सबै नि त्यो जग्गामा भाषा त त्यति जान्दैन, तर पनि साह्रो हुनुहुन्थ्यो। भर्लिनी भन्ने बेलुकादेखि अलिक उता छ, भर्लिनीको पास्टर, त्यहाँको नाम के बिरामी रहेछ। पास्टर भएर तपाईँको लगभग 20 वर्ष भएको थियो हामी उहाँलाई भेट्दाखेरि छोरा पास्टर बाउमा ट्याक्कै नआएको क्रिस्चियन नहुने छोराको त्यो भर्लिनीमा सबैभन्दा ठुलो चर्च उहाँको छ, आज पनि छ, सबैभन्दा ठुलो चर्च उहाँको छ, धेरै विश्वासीहरू छन्। छोरा पास्टर भयो, त्यत्रो मण्डली बाउआमा चाहिँ ट्याक्कै नआउने। अनि हामी बेल्ट्रामा जाँदाखेरि एक दिन ल पास्टर आइदिनु पऱ्यो, जानुभयो, प्रचार गर्नुभयो। अब उहाँ चाहिँ उहाँको एडभान्टेज के थियो, राई भाषा जान्ने, राईको भित्री बताइदिने। अनि उहाँले यस्तो यस्तो, म त जान्दिनँ, उहाँले यस्तो यस्तो भनेर 12 बजी त खुट्टा ठेक्यो, घुँडा ठेकिहाल्यो पास्टर बाबुको बाउआमा। पास्टर यति साह्रो मतलब तपाईँको के थियो भने चाहिँ उहाँलाई आत्मा जित्ने क्या, उहाँको वरदान पनि थियो। अनि हामीलाई त हामी अलिकति तपाईँको के थियो भनेदेखि अलिक जबरजस्ती पनि थियो क्या त हामीलाई। म उहाँ अनि केबी दाजु हुनुहुन्थ्यो, एल्डर केबी हुनुहुन्छ, अहिले बाहिर हुनुहुन्छ उहाँ। उहाँले गर्दाखेरि के गर्थ्यो, हामी जान्थ्यौँ। अनि कसैलाई भेटेपछि हजुर यीशु ख्रीष्टको बारेमा सुन्नु भएको छ? सुन ल, यीशु ख्रीष्ट को हुनुहुन्छ, तपाईँको लागि के गर्नुभएको छ यहाँ नै सुनाउँछ मलाई भन्थ्यो। मैले डल्लै यीशु ख्रीष्टको बारेमा, अनि त्यो व्यक्ति पढेको छ भने चाहिँ तर्क वितर्क गर्छ केबी दाजु। हामी तिनजना भएर कहाँ चाहिँ प्रचार गरेनौँ होला। गाईघाटको अहिले तपाईँहरू गाईघाटको बिचमा अहिले छ नि, त्यो चोकमा गएर पास्टरले कराएर त्यो के अरे त्यो के भन्छ बाघ र यसको के त त्यो पोस्टर थियो, त्यसको धेरै गऱ्यौँ। पहिला जाँदाखेरि नेपालमा 92मा गएको हो, 91मा भर्खर तपाईँको म त अब भर्खर प्रभुमा आएको थिएँ, म त जान्दिनँ थिएँ, म त वास्तवमा क्रिस्चियन बाल्यकाल मेरो भएन क्या त। जस्तो मैले राम्रोसँग प्रभुलाई चाहिँ नि सेवा काम गर्दा मेरो त मेच्योर भएको, किनभने पास्टर बस्ने हिँडेको नि त म, र क्रिस्चियन चाइल्डहुड भन्ने छैन मेरोमा, एकदम बुढो भइहाल्यो। पास्टर बस्ने हिँडेर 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 पहिला हामी गएको थियौँ, मेरो अङ्कल हुनुहुन्छ, उहाँलाई अब मेरो अङ्कल आन्टी हुनुहुन्छ सारा अब्राहम भन्छ, उहाँलाई चाहिँ सेवाकाई दिनुभएको, उहाँले यहाँ ग्रहण गर्नुभएर गएको थियो, अनि जानुपर्छ ल जाउँ हामी गयौँ। त्यसरी त्यहाँनिर काम सुरु भयो। गएको त 55जनाले ग्रहण गर्यो क्या, 55जनाले, हामी पुरा खुसी भयौँ। पछाडि फल गर्दा त एउटा मात्रै रहेछ। यहाँ उहाँ हुनुहुन्छ, उहाँ पास्टर लेन राणा हुनुहुन्छ, पास्टर लेन राणा एउटा 55जनामा उहाँ मात्रै टिकिनु भयो। तर एकदमै राम्रो उहाँ टिक्नुभयो। अहिले तपाईँको नेपालमा जति पनि काम बढेर गएको छ उहाँको कारणले अन्य धेरैवटा काम उहाँले गर्न सक्नुभयो, हामीले गर्न सक्यौँ। नेपालमा जाँदा उहाँ मात्र होइन, उहाँले चाहिँ उहाँ चाहिँ एकदमै तपाईँको अरूहरूलाई पनि क्या त तपाईँको प्रभुको काममा चाहिँ हात बढाओस् भन्ने एउटा, अब अहिले ट्रेनिङ गरेर ल्याउँदा चाहिँ भिजन कास्टिङ भन्ने रहेछ है। अब त्यति बेला त के हुन्थ्यो, सबै साथीहरू यहाँबाट धेरैजना तपाईँहरूलाई उहाँले लानुभएको छ। पास्टर, हाम्रो पास्टर मिकाम, हाम्रो पास्टर बाउ त जानुहुन्थ्यो, उहाँसँगै हुनुहुन्थ्यो, यहाँ पास्टर बाउलाई लानुभएको थियो। धेरै यहाँको चिसाङको त झन्डै एल्डर बाउहरूलाई पास्टर बाउ, अहिले पास्टर बाउहरू हुनुभयो, कतिजनालाई कहिले पनि एक्लो जानुहुन्न थियो, अरूलाई लिएर जाने, किन? ताकि देखोस् उनीहरूले पनि परमेश्वरको राज्यमा हात बढाओस्।
नभन्दै उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो। र नेपालमा यसरी काम बढेको तपाईँको हरेक जग्गामा, बेलटारमा, तपाईँको फतेहपुरमा जाँदाखेरि उहाँ तपाईँको 25 वर्ष बादमा भेट भयो। पास्टर प्रेम मिरिक बाइबल स्कुलमा ग्रेजुएसन गर्नुभएको रहेछ। यति साह्रो खुसी भयो। त्यो चर्चमा उहाँले धेरै उत्साहको कुरा गर्नुभयो। अनि यसरी उहाँले काम गर्दै गर्दै जानुभयो।
हुन्छ।
अब अहिले पहाडमा आठवटा गाविस त डल्लै दिक्तेलमा अनि सबै जग्गामा छ, काम बढेर गइरहेको छ। त्यहाँबाट हामी आयौँ यहाँनिर इन्डियामा, यहाँ हामी मात्रै थियौँ। त्यहाँबाट तपाईँको रणबहादुर बस्तीमा बगल छेउमा यहाँ पास्टर तिलक हुनुहुन्छ।
कसकोमा फोन छ? लोकसलाई फोन लगाएको, मेरो यहाँ फोन छ।
पास्टर बाबुले भन्यो, धानिस त्यहाँ जानुपर्छ, उता एक त उता तपाईँको सेवा गर्दैछ, बाहिर जाँदा कसैलाई पनि थाहा छैन म क्रिस्चियन हो भनेर, होइन त्यहाँ जानुपर्छ भनेर उहाँले भन्यो। उहाँलाई हामी मिलेर पास्टर बाबुसँग मिलेर उहाँलाई हामीले प्रभुमा
अँ लोकस के भनेको?
त्यो दर्श भन्ने बाणी प्रभुमा बढायौँ, हुर्कायौँ। उहाँको परिवार आयो। अनि त्यसको बादमा उहाँलाई तालिम दियौँ।
मसँग छ यहाँ रुम।
उहाँ पास्टर बाबु भन्ने त्यही नै छ, हामीले को पनि नराख्ने, प्रचार गरौँ, मान्छे आउँछ, चर्च खडा हुन्छ, एल्डर अभिषेक गऱ्यो, हामी जाउँ।
गाडीको चाबी मलाई थाहा छैन कहाँ छ।
त्यही प्रकारले उहाँले काम गर्नुभयो। अनि त्यहाँबाट अहिले पास्टर तिलक सिंह हुनुहुन्छ, रणबहादुर बस्ती, पास्टर डानियल लेप्चा हुनुहुन्छ बिहिबारे, यहाँ डिकन यहाँ हुनुहुन्छ एकजना, अहिले आउनुभएको छ चर्चमा वहाँनिर के अरे वीरपाडामा अनि गोरुबथानमा अनि धोजियामा हाम्रो चर्चहरू बढेर गएको छ।
माथि छ त लोकस। ए बोरामा पनि छ, हेर्दा माथि एउटा बोरामा पनि छ सामान। एकछिन ल, एकैछिन बहिनी, यो भिडियो यति राखिदिनुहोस् न ल।
अब
मेसेज पुरा कभर भएको यतिकै राखिदिनु।
उहाँले मण्डलीलाई बलियो बनाउनको लागि, एउटा सही बाटोमा हिँडाउनको लागि चाहिँ उहाँले के गर्यो भने चाहिँ एउटा संविधान र संक्षिप्त रूपमा हामीलाई सही कन्टेक्चुअलाइज गरेर हाम्रो यसमा जानु भनेर उहाँले त्यो किताब लेख्नु भएको छ। अर्को विश्वासको आधारहरू हामीले के गर्नुपर्ने विश्वास त्योहरू लेखेर छोड्नु भएको छ, ताकि मण्डली नभड्कियोस्, झुटा शिक्षा नपसोस्, झुटा शिक्षामा नजाओस् भनेर उहाँको त्यो बोझ थियो। अनि उहाँले त्यो लेखेर छाडिराख्नु भएको छ। अनि मलाई लाग्छ पास्टर भन्छौँ, तर पास्टर भन्ने मोर देन पास्टर, उहाँ चाहिँ एउटा एपोस्टल भन्दा पनि हुन्छ, प्रेरित के अरे तपाईँको के भन्छ प्रेरित भन्दा पनि हुन्छ, किनकि उहाँको कामै त्यस्तो थियो। पास्टर भन्दा पनि ज्यादा प्रेरित, किनकि उहाँ नयाँ जग्गामा जानुहुन्थ्यो, प्रचार गर्नुहुन्थ्यो, बिउ छोड्नुहुन्थ्यो, भर्ती पनि गर्नुहुन्थ्यो, सिकाउनु हुन्थ्यो, चर्च खडा गर्नुहुन्थ्यो, एल्डर अभिषेक गर्यो, गयो। पास्टर भन्दा पनि उहाँ चाहिँ अपोस्टल भन्नुमा पनि आपत्ति छैन जस्तो मलाई लाग्छ। अनि अन्तमा म त के भन्नु र हजुर, अब उहाँको तिमोथी सबैले त्यसो भन्थ्यो पहिला, अनि आज पनि भन्नुहोस् जस्तो मलाई लाग्छ, मेरो प्रार्थना छ। अनि म त यसरी भुटानबाट आएपछि केही न केही अब अलिकति ठिक थिइनँ मान्छे पनि, उहाँले नै मलाई वचन सुनाउनु भएको हो, उहाँले नै मलाई ग्रहण गराउनु भयो, उहाँले नै मलाई प्रचारमा निकाल्नुभयो एकैचोटि, उहाँले नै मलाई एल्डर अभिषेक पनि गर्नुभयो, उहाँले नै मलाई प्रोपास्टर पनि बनाउनु भयो, अन्तमा उहाँले नै मलाई अभिषेक पास्टर अर्डेन पनि गर्नुभयो। अब मेरो त अब शब्द पुग्दैन उहाँलाई मैले कसरी के भन्ने, मेरो मेन्टर, मेरो स्पिरिचुअल फादर, अब मेरो शब्द छैन। उहाँले जे जति गर्नुभएको छ यति साह्रो, उहाँले त सायद उहाँले त धेरै मान्छेलाई प्रभुको काम गर्नलाई सहयोग गरे। मलाई लाग्छ सबैभन्दा बेसी चाहिँ मलाई गरे जस्तो लाग्छ मलाई, साथसाथै सबैभन्दा ठुलो आशा पनि मलाई गर्नुभएको भयो जस्तो लाग्छ, किनकि उहाँले मेरो हरेक कदममा मलाई सहयोग गर्नु, मलाई सिकाउनु, मलाई चेला बनाउनु भयो, डिसाइपल गर्नुभयो। र आज म उभिएर यतिको बोल्नु, उहाँको बारेमा यति भन्नु पाउँदाखेरि पनि, अनि जुन सेवकाईमा म छु अनि मैले गरिराखेको छु, यो सबै पास्टर बाबुको प्रार्थना, उहाँको मेहनत, उहाँको ममाथिको ट्रस्ट पक्का पनि हो। र अन्तमा मैले जति भने पनि त्यो काफी हुँदैन।
सुसमाचारको एउटा दहसँग तुलना गर्छु भने चाहिँ उहाँ चाहिँ चुर्लुमै डुबेको व्यक्ति हो। सुसमाचारमा चाहिँ चुर्लुमै डुबेको व्यक्ति हो। उहाँलाई कुनै डराउनु छैन, लजाउनु छैन। बसको माथि पनि प्रचार गर्नु छ, बसभित्र पनि प्रभुको बारेमा बताउनु छ, राति पनि दिन पनि हरेक समय हरेक स्थिति season and out of season Bible भनेको छ, प्रचार मात्रै गर्नुभयो। अनि अन्तमा पनि मैले सुसमाचार सुनाउनुपर्छ भनेर जानुभयो। प्रिय हो, र अब मैले उहाँले त प्रभुले दिनुभएको काम पुरा गर्नुभयो, फर्स्ट हामीहरू छौँ। तर यो आज्ञा, महान आज्ञा हामी सबैको लागि हो। र आज उहाँले त सिध्याउनु भयो उहाँको दौड। पाउलले भनेको, मैले उत्तम दौड लडेको छु, त्यो इनाम जो परमेश्वरले राखिदिनु भएको छ मेरो लागि, अब म त्यो पाउँछु, उहाँको हक छ। यसै उहाँलाई सम्झना गर्दा गर्दै तपाईँ र मेरो पनि त्यो जिम्मा हो। र हामीले चाहिँ कहाँसम्म पुरा गर्दैछौँ, जे नै गरे तापनि त्यो तपाईँको तित्रो उकालो हिँड्दै थियो, आङ घाम त आङमै हामी दुईजना के गएको थियो, गन्जी लगायो, ब्याग बोक्यो, दुईजना हिँडेको हिँडेको। अनि उहाँले मलाई धेरै कुराहरू भन्नुभयो। त्यति बेला भन्नुभएको छ है, कति कुरा परिवारभन्दा पनि ज्यादा मलाई भन्नुभएको छ, किन औधी प्रेम गर्नुभएको थियो मलाई उहाँले। अनि यति साह्रो घाममा मामा कस्तो साह्रो आमा यतिको बस्नु हिँड्नु ट्याक्कै नसक्ने उहाँ मैले पनि अरे भने दुःख गर्नुपर्छ क्या, अहिले दुःख गर्नुपर्छ, पछाडि नै स्वर्गमा परमेश्वरले स्याबास भन्छ, स्याबास मेरो छोरो, त्यो सुन्नु पऱ्यो नि त। यसरी भन्नुहुन्थ्यो। र कहिले पनि उहाँ थाक्नु भएन, सुसमाचार सुनाउनुमा देखि चाहिँ कहिले पनि थाक्नु भएन।
काटेर गर्नुहोस् न फेरि।
र आज उहाँले जुन दौड सिद्धाउनु भएको छ, तपाईँ हाम्रो पनि सबैको पनि दौड छ, हामीले पनि त्यो विश्वास योग्य भएर दौड सिद्धाउनु छ। जुन परमेश्वरलाई उहाँले विश्वास गर्नुभयो, जुन परमेश्वरलाई उहाँले प्रचार गर्नुभयो, उनै परमेश्वरको साथमा उहाँ जानुभएको छ। हामीलाई दुःख लाग्छ, तर हामीहरू खुसी हुनुपर्छ, किनभने हाम्रो चाहिँ आशा छ अनि एक दिन उहाँलाई हामी भेट्छौँ। परमेश्वरले सबैलाई आशीर्वाद दिउन्। धन्यवाद।